यो विषयमा मेरो भन्नुपर्ने चाहिँ अब गुनासोको हकमा नगरकोट सडक भयो, एकदम जोडका तोड आइरहेको चिज भनेको चाहिँ तपाईँको चाहिँ नगरकोट सडकको भयो। त्यसै गरी चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ के घर भएको जग्गाहरू भए होइन। त्यसै गरी हाम्रो चाहिँ अब नगरकोट सडक भएपछि अलिकति ठुलो बाटोको कुराहरूमा त्यहाँनिर आए। अनि अर्को समस्या भनेको चाहिँ तपाईँको चाहिँ जग्गा धनी पूर्जा प्रमाण पूर्जा र फिल्डमा चाहिँ बढी भएका भन्ने के गर्ने भन्ने चाहिँ कुरा हो होइन। त्यो विषयमा हामीले होमवर्क नगरेको पनि होइन। यो विषयमा अलिकति म छोटो भन्छु। तपाईँको पूर्जा अनुसार दिने कि नक्सा अनुसार दिने कि फिल्ड अनुसार दिने, हेर्नुहोस् होइन। त्यो कुराहरू जुन चाहिँ हामीले अघि भन्यो नि, हामी विज्ञ पनि होइनौँ, हामी साह्रै विद्वान पनि होइन। हामीले जे गर्ने भनेको चिज चाहिँ के हो भने विगतमा जे गरिरहेको छ त्यसलाई अलिकति उत्कृष्ट हामीले अलिकति राम्रो हामी गर्न सक्छौँ। तर ठ्याक्कै हामी चाहिँ नयाँ सिद्धान्त प्रतिपादन गरेर हामीले काम गर्न सक्ने अवस्था चाहिँ छैन सर होइन। अहिलेसम्म नेपाल अधिराज्यमा जति पनि काम भए तपाईँको कुरा के हुन्छ र भने पूर्जा अनुसार चाहिँ तपाईँको चाहिँ क्षेत्रफल हेरिन्छ, नक्सा अनुसार चाहिँ उसको भौतिक अवस्था के हो भनेर बुझिन्छन्। अब यसमा चाहिँ अघि मैले जुन भने नि फिल्ड नाप्ने हो भने चाहिँ फिल्ड त नाप्नु पर्ने होला त। फेरि फिल्ड नाप्यो भने जुन अहिले भने नि फिल्डमा बढी भएका पूर्जामा कम भएका, त्यस्तो उल्टो पनि त हुन्छ नि। फेरि फिल्डमा कम भएका पूर्जामा बढी भएका होइन, त्यो के गर्ने भन्ने कुरा आयो। त्यो के गर्ने भन्ने कुरामा चाहिँ यो विषय पनि अब मैले तपाईँहरूलाई अहिले भन्नै पर्दाखेरि लगभग 2 महिना जति हामी छलफलमा पुगेका थियौँ सर होइन। एकपल्ट चाहिँ ल फिल्डै नाप्न जाउँ त भन्यो, फिल्डै नाप्न जाउँ भनेको त्यो नक्सा चाहिँ केही पनि नमिल्ने भयो फेरि होइन। त्यो हुँदाखेरि चाहिँ नेपालको जे विनिर्माण चाहिँ परिस्थितिमा हामीले गरिरहेको छौँ सबैतिर, यहाँ मात्रै होइन सबैतिर त्यही नै गरौँ। हामीले चाहिँ नयाँ जाने बित्तिकै चाहिँ हामीले चाहिँ कारण के दिनु पऱ्यो, किन गरिस् त भन्ने कुरा गाउँदाखेरि चाहिँ हामी सबै ठाउँमा त्यही नै गरेको हो सर होइन। हो। अनि अब गुनासोको हकमा मैले भनिहालेँ। अब निकट भविष्यमा अहिले हामीसँग चाहिँ कतिवटा निवेदन छ भन्दाखेरि चाहिँ जुन यो पछि तेस्रो पटक तपाईँको चाहिँ गुनासो सम्बोधन गर्दा गर्दा त पहिलेको 34वटा, त्यहाँ लगभग मलाई जहाँसम्म लाग्छ 180 हो कि 90वटा निवेदन थियो होइन। ठ्याक्कै फिगर चाहिँ मलाई याद भएन, म चाहे भने जमाइदिउँला, त्यसमा नजाउँ। 100 अझ बढी नै हो सर। त्यो बाहेक चाहिँ हामी त्यसमा चाहिँ 34वटा जति चाहिँ हामी चाहिँ सम्बोधन गर्न बाँकी, हामी तयारी अवस्थामा छौँ त्यो 34वटाको हकमा। अब तेस्रो पटक चाहिँ के हो भन्दाखेरि चाहिँ जुन हामी चाहिँ वार्ता टोलीमा हामी चाहिँ सङ्घर्ष समितिको साथीहरू र हाम्रो सरहरू बसेर चाहिँ त्यसमा चाहिँ सूचना प्रकाशन गर्ने भन्दाखेरि आएको चाहिँ 270वटा निवेदन। 270वटा निवेदन पनि के छ त भने अघि मैले भने नि कसैको निवेदन आएर चाहिँ हामी अध्ययन गर्छौँ र न्यायोचित रूपमा हामी यस्तो होला भने चाहिँ हामी निर्णय गर्थ्यौँ। तर उहाँहरूको अब्जेक्सन चाहिँ के भइदियो त भन्दाखेरि चाहिँ अब सम्बन्धित मान्छे सबैलाई नै बोलाउनु पर्यो भन्ने छ कि। सम्बन्धित मान्छे सबैलाई बोलाउनु पर्यो भने चाहिँ 270वटालाई तपाईँको 5 मिनट सकियो भन्न नसकिने अवस्था। लगभग एकजना मान्छे आयो भने 1-1.5 घन्टा कुरा गर्छन् होइन। त्यो कुरा गर्दाखेरि चाहिँ ढिला भयो। त्यो ढिला हुँदाखेरि के गर्ने त भनेर हुँदाखेरि चाहिँ जुन पहिले एकै ठाउँबाट चाहिँ हामी चाहिँ यो गुनासो सुन्ने काम थियो त्यसलाई हामीले छुट्याएर चाहिँ 3 ठाउँ पठाइदिएँ, 3 ठाउँ पठाइदिएँ। 3 ठाउँमा पठाउँदाखेरि अब मलाई लाग्छ तपाईँको चाहिँ 3 ठाउँ भएको ठ्याक्कै मलाई लाग्छ 40-50वटा जति हामीसँग निवेदन चाहिँ बाँकी होला। अनि कोही मान्छेले चाहिँ बोलाएर पनि नआएको अवस्था पनि देखिन्छ। अब यो विषयमा चाहिँ हामीले चाहिँ के लागेको छ भने अब हामीले सरहरूले चाहिँ अहिले के लिइरहेको छ भन्दाखेरि चाहिँ अब यो आयोजना धेरै लम्बियो भने चाहिँ जनताको गुनासो नरहे, हामीलाई पनि कति सुन्नु। त्यो हुँदाखेरि चाहिँ निकट भविष्यमा हामीले चाहिँ एउटा कार्यतालिका नै बनाएर यो काम चाहिँ कहिलेसम्म टुङ्ग्याउने भन्ने कुरा चाहिँ हामी त्यो विषयमा चाहिँ कुरा गरिरहेका छौँ भन्दाखेरि हामीसँग 314 निवेदन चाहिँ छन् अहिले होइन। 40वटा जति चाहिँ तपाईँको सुनाइ गर्न बाँकी त्यही नै छ। अब मैले तपाईँहरूलाई पनि सबैलाई पनि अनुरोध चाहिँ के छ त भन्दाखेरि यहाँ मैले कतिपय कुराहरू छुटेका छुटाइएका अथवा चाहिँ जेसुकै भनौँ होइन, तपाईँहरूलाई थप के जानकारी माग्छ भने आइदिनु पनि होला। अब मिडियालाई पनि म पत्तो खासै अनुरोध चाहिँ के छ र भन्दाखेरि हामीले काम गर्दाखेरि सामान्य त्रुटि भए होलान् होइन, सामान्य त्रुटि भए होलान्, तर चाहिँ के छ भने कोही व्यक्ति निहित गरेर हामीले गल्ती गरेको छैनौँ जस्तो हामीलाई लाग्छन् होइन। त्यो हुँदाखेरि सरहरूले पनि चाहिँ पोजिटिभ नै रोल खेलिदिनु होला। कोही व्यक्तिको केही समस्या छ, जायज माग छ भने चाहिँ ल्याइदिनु होला, हामी उहाँको माग चाहिँ सम्बोधन गर्नतिर चाहिँ हामी लाग्छौँ सर।